कत्रो आशा थियो त रविन्द्रजीमा, के भयो त अहिले? किन भयो त यस्तो? किन यस्तो भएको गुरु भन्ने मलाई त सोध्नु भएन, सोध्नुभयो। मेरो विचारमा यो पनि भ्रष्ट आचरण हो। Sorry to say bitter words. रविन्द्रजीको त म एकदमै ठुलो क्रिटिक थिएँ, किनभने गलत छ तपाईँको यो बाटो भनेको थिएँ मैले डे वानमै। उहाँले कहिले पनि मान्नु भएन, आज पनि मान्नु भएको छैन उहाँले, र मलाई लाग्छ मान्नुहुन्न उहाँ, किनभने डिएनए प्रब्लम छ नेपालीको। त्यसपछि हामीले यो अर्को एउटा थियो नि चटके रवि लामिछाने, रवि लामिछानेप्रति आँखा लगायौँ, तिम्रो ठिक छैन है बाबु, सत्तामा जाने हतार नगर, सत्तामा जाने मेन्डेटै होइन तिमीलाई। अनेकचोटि भन्यो, मान्नु भएन, जानुभयो, सिद्धिनुभयो। अर्को एउटा उहाँ हर्क साम्पांग भन्ने छ धरानमा, तिम्रो बोली ठिक छैन, यसरी बोल्नु हुँदैन, राजनीतिमा संयम हुनुपर्छ, सबैलाई सहनुपर्छ, मेयर भनेको अभिभावक पद हुन्छ, यो हुँदैन भनेको मलाई झम्टिन आयो, सिद्धियो। अब एउटा यहाँ अर्को एउटा छ बालेन शाह, जम्मा यति एउटा बाँकी। अब सारा मान्छे यसैलाई झम्टिन लागिरहेछन् अहिले, किनभने यो मान्छे हाम्रो घडेरीमै आउँदैछ। यो तपाईँले जुन थाल्नु भएको अघि जुन यहाँ बोल्नुभयो, डरायौँ वास्तवमा हामी त। तपाईँले त हड्डी पनि निकाल्ने भन्नुभएको छ, नेताहरू सुन्नै सक्दैन, एउटा मात्रै त दौरा सुरुवाल लाएर बसेको मान्छे एउटा त थियो यहाँ, भाग्यो त्यो पनि बिचैमा। हामी सांस्कृतिक दृष्टिकोणले अरूको भइसक्यौँ, भाषाको दृष्टिकोणले अरूको भइसक्यौँ, आफ्नो भन्ने केही पनि छैन यहाँ। पुराका पुरा सबका सब चोर है भन्छ नि हिन्दी सिनेमामा, हाम्रो समाज त्यस्तो छ। एउटा भए, दोडा भए, यो औँला भए, यो नङ भए, यो आँखा भए, आजभोलि त मुटु कलेजो पनि प्रत्यारोपण हुन्छ, गरिदिनुहुन्थ्यो। सिङ्गो शरीरै क्यान्सर भयो भने कसरी निको हुने भने त हामी? यो लुरे आजभोलिको यो चोकै पछि झ्यालै पछि मन्त्री, कोठै पछि राजदूत, त्यस्ता ल्याङ्ग्राबाट इम्पोसिबल, सम्भव छैन। भ्रष्टाचारको अखाडा त विद्यालय रहेछ यहाँ त। भ्रष्टाचार गर्नु हुँदैन भनेर सदाचार सिकाउने गुरुहरू भ्रष्टाचारको अखाडा भनेपछि अनि यिनको डिएनए तान्नु परेन भित्रबाट, त्यहाँबाट हानिदिएको रहेछ बालेन शाहले। यहाँ कोही न्यायाधीश होला अथवा त्यो न्यायाधीशलाई नियुक्ति गर्ने मालिक त होला नि त यत्रोमा एउटा न एउटा त। अनि यस्तो निर्लज्ज मान्छेबाट केही हुन्छ ल? मुख्य सचिव हुनुहुन्छ यहाँ हामीसँग। हाम्रो त जहाज चलाउने खुबी नै रहेनछ नि त, जहीँ गयो पल्टाउने, जहीँ गयो दुर्घटित गरिदिने, कुनै नियम नमान्ने, कुनै कानुन नमान्ने, नेता भाग्नुपर्ने स्थिति छ। भनेपछि कसले सम्हाल्छ त यो देश? अब पहिलो वक्ताको रूपमा चाहिँ अब ब्रिटेनमा कति 30 वर्ष बस्नुभयो? 15 वर्ष बस्नुभयो। 15 वर्ष रविन्द्रजी 15 वर्ष, हेमजी 20 वर्ष, यो 35 वर्षको कथा रहेछ भन्ने कुरा देखियो। विद्युत विभागको कथा सबैलाई थाहा छ। उहाँ दुधले नुहाएको भनेर कसैले पनि भन्न सक्दैन, भन्यो भने त्यो बेकार हो। तर उहाँले नेपाललाई लोड सेडिङ मुक्त गराइदिनु भयो, यो ठुलो क्रेडिट हो। नेपाल लोड सेडिङ मुक्त भयो। जुन बेला उहाँको दोस्रो नियुक्ति भएको थियो विद्युत विभागमा, मैले तपाईँ यहाँ नआउनुहोस्, तपाईँ नेवानीमा जानुहोस्, तपाईँको केही खुबी रहेछ भने त्यो कुरा तपाईँ त्यहाँ पुष्टि गरिदिनु भने नेपाल र नेपालीको लागि त ठुलो कल्याणको विषय हुनेछ। 15 वर्षभन्दा बढी नै भयो होला ब्ल्याक लिस्टेड छ हाम्रो नेवानी युरोपमा। हाम्रो डाइरेक्ट जान्थ्यो, जापान जान्थ्यो, युके जान्थ्यो, फ्रेङ्कफर्ट जान्थ्यो, यावत मुलुकहरूमा डाइरेक्ट जान्थ्यो। यो किन ब्ल्याक लिस्टेड गरेको होला भनेर मलाई पनि रिस उठ्थ्यो। तर त्यही अन्तरालमा हामीले 28वटा जहाजहरू थिए पञ्चायतको बेलामा। मुख्य सचिवज्यू, तपाईँले त्यो सबै तथ्याङ्क लेखी लेखी त्यहाँसम्म पुग्नु भएको होला। तर ती जहाजहरू अलि घट्दै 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 3मा आएको भन्ने छ। नेरो र वाइड दुइटै बडीहरू ग्राउन्डेड, पर डे 5 करोडको क्षति छ भन्ने छ आजको दिनमा। त्यो ब्ल्याक लिस्टेड किन गरेको होला भन्ने कुरामा मलाई आज आनन्द लाग्छ, किनभने हाम्रो त जहाज चलाउने खुबी नै रहेनछ नि त। जहीँ गयो पल्टाउने, जहीँ गयो दुर्घटित गरिदिने, कुनै नियम नमान्ने, कुनै कानुन नमान्ने, पल्टेको पल्टे गर्ने। यो जुन यतिमा हाम्रो भर्खरै दुर्घटना भएको छ, त्यो त यस्तो किसिमको लज्जास्पद दुर्घटना त छ त्यो भन्न पनि लाज लाग्छ हामीलाई। यसको निष्कर्ष के हो भने हाम्रो कुट कुटमा रगत रगतमा नेपालीहरूको आचरण भ्रष्ट छ। यिनीहरू बाइबर्थ करप्ट तत्त्व हुन् जस्तो लाग्छ मलाई। यसको लागि कि दादा इदी अमिन नै चाहिन्छ, जुन यो युगमा सम्भव छैन। यो सम्भव जब छैन भने हामीले नीतिगत रूपमा नै भ्रष्टाचारको जराहरू काटिदिनुपर्छ। हामीले पुँजी पलायन सबैभन्दा खतरनाक हाम्रो शाहकालदेखि नै कोही पनि यहाँ बिहा गर्दैन। ठुल्ठुला कमान्डर इन चिफहरू, ठुल्ठुला ब्युरोक्रेटहरू जम्मै या त उनीहरूका छोराछोरी बाहिर हुन्छन्, नागरिकता बाहिरको हुन्छ। सुशील कोइरालाको क्याबिनेटमा त 5 जना मिनिस्टरहरूको ग्रिन कार्ड थियो अमेरिकाको। 45 लाख नेपालीहरूको विदेशी नागरिकता छ भनेको छ दुर्गा सुवेदीले, परसाईले। अब यो 45 लाखलाई कसरी सुधार्ने भन्नु त? त्यसकारण मलाई आजभोलि के शङ्का लागिरहेछ नेपालीहरूको सम्बन्धमा भने हाम्रो डिएनएमा पनि प्रब्लम हुनुपर्छ। म यिनीहरूको डिएनए टेस्ट गराउन चाहन्छु म। र यसको कारण पनि छ, समय छैन मलाई व्याख्या गर्नको लागि, यसको कारण पनि छ। जस्तो मलाई नै भन्नुहोस् न, मलाई नै भन्नुहोस्, तपाईँहरू जस्तो यस्तो प्रतिष्ठित व्यक्तिहरूको अगाडि उभिनको लागि मैले राधेश्याम लेकालीलाई पर्खिनु पर्यो। योभन्दा अगाडि यो अवसर, यो मञ्च मैले किन पाइनँ? किनभने यिनीहरू टोटल भ्रष्ट थिए कि अरूलाई दिँदै नदिने। यहाँ उभिनको लागि पनि आफ्नै मान्छे हुनुपर्ने, आफ्नै ज्वाइँ हुनुपर्ने, आफ्नै सम्धि हुनुपर्ने। अनि यस्ता मान्छे सुध्रिन्छन् त अहिले? यो सम्भव छ? त्यो भएको हुनाले अलिक गहिरो तरिकाले विचार गरौँ। पाठकजी फर्केर आउनु भएको छ, म तपाईँलाई फेरि एकपल्ट स्वागत गर्छु। यो तपाईँले जुन थाल्नु भएको, अघि जुन यहाँ बोल्नुभयो, डरायौँ वास्तवमा हामी त। तपाईँले त हड्डी पनि निकाल्ने भन्नुभएको छ। नेताहरू सुन्नै सक्दैन, एउटा मात्रै त दौरा सुरुवाल लाएर बसेको मान्छे एउटा त थियो यहाँ, भाग्यो त्यो पनि बिचैमा। हामी सांस्कृतिक दृष्टिकोणले अरूको भइसक्यौँ, भाषाको दृष्टिकोणले अरूको भइसक्यौँ, आफ्नो भन्ने केही पनि छैन यहाँ। प्रविधि अर्काको, जुन कुर्सीमा हामी बसेका छौँ त्यो अर्काको, यो बिल्डिङ अर्काको, यो माइक अर्काको, यो घडी अर्काको, यो चस्मा अर्काको। अनि यी सब कुराहरूलाई सामना गर्नको लागि कलेजा दह्रो चाहिन्छ। दह्रो कलेजाले मात्रै यो गर्न सक्छ। यो लुरे आजभोलिको यो चोकै पछि झ्यालै पछि मन्त्री, कोठै पछि राजदूत, त्यस्ता ल्याङ्ग्राबाट इम्पोसिबल, सम्भव छैन। आउनु भएको छ, स्वागत छ। एकचोटि मिलेर प्रयास गरौँ न, एकचोटि मिलेर प्रयास गरौँ। रविन्द्रजीको त म एकदमै ठुलो क्रिटिक थिएँ, किनभने गलत छ तपाईँको यो बाटो भनेको थिएँ मैले डे वानमै। उहाँले कहिले पनि मान्नु भएन, आज पनि मान्नु भएको छैन उहाँले, र मलाई लाग्छ मान्नुहुन्न उहाँ, किनभने डिएनए प्रब्लम छ नेपालीको। त्यसपछि हामीले यो अर्को एउटा थियो नि चटके रवि लामिछाने, रवि लामिछानेप्रति आँखा लगायौँ, तिम्रो ठिक छैन है बाबु, सत्तामा जाने हतार नगर, सत्तामा जाने म्यान्डेटै होइन तिमीलाई। अनेकचोटि भन्यो, मान्नु भएन, जानुभयो, सिद्धिनुभयो। अर्को एउटा उहाँ हर्क साम्पांग भन्ने छ धरानमा, तिम्रो बोली ठिक छैन, यसरी बोल्नु हुँदैन, राजनीतिमा संयम हुनुपर्छ, सबैलाई सहनुपर्छ, मेयर भनेको अभिभावक पद हुन्छ, यो हुँदैन भनेको मलाई झम्टिन आयो, सिद्धियो। अब एउटा यहाँ अर्को एउटा छ बालेन शाह, जम्मा यति एउटा बाँकी। अब सारा मान्छे यसैलाई झम्टिन लागिरहेछन् अहिले, किनभने यो मान्छे हाम्रो घडेरीमै आउँदैछ। जम्मा तपाईँलाई म दुईटा मात्रै उदाहरण दिन्छु र म विश्राम लिन्छु, लामो नबोल्नु त बहिनीले पनि भनिसकेको छ क्यारे। हुन्छ त कसैको रिसले? यो मैले कमाएको सम्पत्ति हो र यो मेरै हुन्छ। अब नेतामा हुनुपर्ने यो चिज थियो।
तर नेता भाग्नुपर्ने स्थिति छ। भनेपछि कसले सम्हाल्छ त यो देश? अब स्थिति यो आयो। अब म दुईटा उदाहरण कसरी दिन्छु भने, यो जुन कन्या स्कुल भन्ने छ यहाँको दिल्ली बजारको, पद्मकन्या होइन कन्या, पद्मकन्या उताको कन्या जुन स्कुल छ, त्यो कन्या स्कुलको जहाँ अहिले बालेन शाहले जम्मा 575वटा जति सटरहरू बन्द गरिदिएको छ, त्यहाँभित्रको कथातिर म गइनँ, समय छैन। त्यो पनि भ्रष्टाचारसँगै जोडिन्छ। फेरि भ्रष्टाचारको अखाडा त विद्यालय रहेछ यहाँ त। भ्रष्टाचार गर्नु हुँदैन भनेर सदाचार सिकाउने गुरुहरू भ्रष्टाचारको अखाडा भनेपछि अनि यिनको डिएनए तान्नु परेन भित्रबाट, त्यहाँबाट हानिदिएको रहेछ बालेन शाहले। त्यो कन्या स्कुलको गेटमा जम्मा खाली जग्गा भनेको एक आना बाँकी छ, एक आना। त्यो एक आना जग्गा एकजना स्थानीय बासिन्दाको थियो। त्यो सडक इत्यादि भइसकेपछि ऊ अदालतमा गयो, मलाई अन्याय भयो भनेर। अदालतले 20-25 वर्ष लगाएर फैसला गरिदियो, भइगयो तिमीलाई भनेर 20 लाख दिने निर्णय गरिदियो। जम्मैलाई थाहा छ तपाईँलाई, त्यो ठाउँमा केही नभए आनाको 2 करोड त पर्छ होला जग्गा, 20 लाख तिमीलाई भनिदियो। उसले त्यो म 20 लाख लिन्न भनेर अस्वीकार गर्यो। बहिनीको घरमा गएर बस्छ ऊ। यहीँ भए पनि अचम्म हुँदैन त्यो मान्छे, उसको बहिनी त हुने सम्भावना पनि छ, हात उठाए हुन्छ यहाँ भइदिएको भए। उनको उमेर अहिले 85 वर्ष भएको छ, 85 वर्ष, बहिनीको घरमा बस्छ, अविवाहित हो, सम्पत्ति जम्मा त्यति हो। अदालत कहिले पनि फैसला गर्दैन। यस्तो पनि अदालत हुन्छ? यहाँ कोही न्यायाधीश होला अथवा त्यो न्यायाधीशलाई नियुक्ति गर्ने मालिक त होला नि त यत्रोमा एउटा न एउटा त। अनि यस्तो निर्लज्ज मान्छेबाट केही हुन्छ ल? मुख्य सचिव हुनुहुन्छ यहाँ हामीसँग। यो द्वारिका होटल अर्को छ एउटा, दोस्रो, जम्मा दुईटा मात्रै उदाहरण भन्छु म, कस्तो न्याय प्रणाली हाम्रो देशमा छ भन्नको लागि। यो द्वारिका होटल जुन छ, यो द्वारिका होटलले 3 रोपनी जग्गा क्याप्चर गरिदिएको भन्ने छ। 91 वर्षको उमेरमा त्यसको प्रोपाइटर भर्खर बित्नु भएको छ। यो 23 सालदेखिको मुद्दा हो। तेस्रो पुस्ता त्यसको मुद्दा खेप्दैछ र त्यो नाति पुस्ताको मान्छे सिडनीमा छ। रविन्द्रजी, किन मान्छे विदेश जान्छ भन्ने कुराको एउटा यो दृष्टान्त हो। 91 वर्षमा त्यसको उमेरको भर्खर त्यसको ओनरको निधन भएको छ। यो द्वारिका होटलको फैसला पनि 100 वर्षपछि मात्रै हुन्छ र त्यो मुद्दा नेपालको वरिष्ठतम अधिवक्ता, 1 नम्बरको अधिवक्ता उसले खेप्छ। अनि यो देशको कानुनी रूपान्तरण कहिले हुन्छ? यो देशको न्याय प्रणालीमा कहिले परिवर्तन आउँछ? किनभने पुराका पुरा सबका सब चोर है भन्छ नि हिन्दी सिनेमामा, हाम्रो समाज त्यस्तो छ। एउटा भए, दोडा भए, यो औँला भए, यो नङ भए, यो आँखा भए, आजभोलि त मुटु कलेजो पनि प्रत्यारोपण हुन्छ, गरिदिनुहुन्थ्यो। सिङ्गो शरीरै क्यान्सर भयो भने कसरी निको हुने भने त हामी? प्रश्न यो हो। तैपनि भ्रष्टाचार एउटा विषय छ, यो एउटा मुद्दा हो, त्यो कुरा म मान्छु, एउटा मुद्दा हो। यो मुद्दालाई समाजमा लैजाउँ, तर समाजलाई मिसलिड नगरौँ। आजसम्म रविन्द्रजीको मैले कुरा किन भनेको भने कत्रो आशा थियो त रविन्द्रजीमा, के भयो त अहिले? किन भयो त यस्तो? किन यस्तो भएको गुरु भन्ने मलाई त सोध्नु भएन, सोध्नुभयो। मेरो विचारमा यो पनि भ्रष्ट आचरण हो। Sorry to say bitter words. म यहीँबाट आफूलाई, मलाई थाहा छ तपाईँहरू मेरो विचार सुन्नको लागि अझै पनि तत्पर हुनुहुन्छ, तर म भ्रष्ट होइन, म त्यो अत्याचार गर्न चाहन्न। धन्यवाद।